पुरुषोत्तम मास महात्म्यको आजको अर्को नयाँ श्रृङ्खलामा म कृष्ण प्रसाद जमरकट्टेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सय सयमा जय श्रीमनारायण, जय श्री राधेश्याम। यहाँहरूसँग हरेक दिन पुरुषोत्तम मास महात्म्य एक एक अध्याय प्रस्तुत गर्ने क्रममा आज म अब अन्तिम अध्यायमा आइपुगेको छु। एक महिनाभरिको यस पुरुषोत्तम महिना तपाईँ हामी सबैको कस्तो रह्यो? आशा छ अत्यन्तै शुभ रह्यो। भगवान श्री पुरुषोत्तमको ध्यान मनन चिन्तन र कीर्तनमा हाम्रो समय बित्यो र मैले पनि यहाँहरू समक्ष यहाँहरूको माया प्रेम र सद्भाव प्राप्त गर्नको लागि युट्युब मार्फत पुरुषोत्तम मास महात्म्य हरेक अध्याय लिएर प्रस्तुत हुँदै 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 गर्दा आज म अब अन्तिम अध्यायमा आइपुगेको छु र यो अन्तिम अध्यायको बसाइमा यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। अब आउनुहोस्, सुरु गरौँ आजको पुरुषोत्तम मास महात्म्यको 31औं अध्याय। हरे नमः। 31औं अध्याय आरम्भ गर्नुभन्दा पहिला भगवान श्री नारायणको ध्यान गरौँ। हरे नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति स्वस्तरुणी कराग्र विगलत् कल्प प्रसूनप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धने विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री कृष्ण परमात्मने नमो नमः। हरे नमः। अथ पुरुषोत्तम मास कथा श्रवण फलाख्य 31 अध्यायः। सुतोवाच इत्थं पतिव्रता धर्म माकर्ण्य नारदो मुनि किञ्चित प्रष्टुमना विप्रा मुनि महापुरातनम्। पुरुषोत्तम मास महात्म्यको अब हामी अन्तिम अध्यायमा छौँ र यो अन्तिम अध्यायमा अब आरम्भ हुन्छ अन्तिम अध्याय 31औं अध्याय। 31औं अध्यायको आरम्भमा सुतजी भन्नुहुन्छ, सुतजी सोध्नुहुन्छ, हे ब्राह्मणहरू हो, नारद मुनिले यस्ता प्रकारको पतिव्रता धर्मको बेली विस्तार सुनेर अरू केही सुन्ने मन भएर सोध्ने इच्छाले प्राचीन मुनि नारायणलाई भन्न थाले। नारायण उवाच, नारायण भन्नुहुन्छ, सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितं एतत् कारणम् अव्यक्तं वद मे बदरीपते। नारद उवाच, नारदजीले भगवान श्री नारायणसँग सोध्नुहुन्छ, हे बदरीपति नारायण, तपाईँले समस्त प्रकारका दानहरूमा ज्यादा फल दिनेवाला काँसको ठुलो कचौरा वा थाल हो भन्नुभयो। यस कथनको अस्पष्ट कारणलाई स्पष्ट गरेर मलाई बताइबस्यो। तब नारायण भन्नुहुन्छ, भगवान श्री नारायण भन्नुहुन्छ, हे ब्राह्मण, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तमको व्रत गर्नुभएको थियो र त्यतिखेर उहाँले महादेवसित सोध्नुभएको थियो कि हे प्रभु, यस व्रतमा सबभन्दा उत्तम दान के दिनुपर्छ? जुन दान दिनाले मेरो पुरुषोत्तमको व्रत पूर्णतामा प्राप्त होस्। हे दया सिन्धु दयाका सागर प्रभु, समस्त प्राणीहरूको कल्याणको लागि त्यो दान मलाई बताइबस्यो प्रभु। पार्वतीको त्यस्तो प्रार्थना सुनेर शिवले पुरुषोत्तम महिना भगवानलाई ध्यान गर्दै मनमा केही सुनेर सारा प्राणीको कल्याण चाहने पार्वतीलाई भन्न थाल्नुभयो, हे पार्वती, हे मेरे परम प्रिय पार्वती, हे अर्पणे, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रतविधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कुनै पनि छँदै छैन। हे गिरिसुते पार्वती, अरू अरू व्रतमा जो जो दान एकदम उत्तम कहिएका छन् ती सब दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गएका छन्, यानि अमुख्य मानिन्छन्। हे सुन्दरी, हे प्यारी, त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छँदै छैन। जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत परिपूर्ण होस्। हे अङ्गने, हे प्यारी, यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका लागि सम्पुटका आकारको ब्राह्मण दान छ, त्यही दान दिनु योग्य छ। हे वरानने सुन्दरी, त्यस्ता प्रकारले त्यो दान दिन त कसैले पनि कहिल्यै पनि कहीँ पनि सक्दै सकिँदैन। त्यसकारण यो ब्रह्माण्डको प्रतिनिधिमा काँसको सम्पुटलाई गराएर त्यसको बीचमा यानि त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा राखेर अनि ती मालपुवा भरिएको थाललाई राता या पहेँला 7वटा धागाले बेरेर हे प्यारी पार्वती, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रत पूर्तिका लागि विद्वान ब्राह्मणलाई ध्यान दिनु। यदि विभव छ भने, यदि सवगास छ भने यस्तै प्रकारले 30वटा थाली 30वटा विद्वान ब्राह्मणलाई दिनु। धुर्जटी अनि जटाधारी भगवान महादेवको यस्ता प्रकारको उपकारी सुन्दर वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती अत्यन्त प्रसन्न हुँदै भइन्। हे नारद, तब ती पार्वतीले त्यस्तै प्रकारका 30वटा काँसका थालीहरू 30वटा ती विद्वान ब्राह्मणहरूलाई दान दिएर आफ्नो व्रतको विधिलाई पुरा गरी अत्यन्तै रमाउँदै भइन्। तब सुतजी भन्नुहुन्छ, अब सुतजीले भन्नुहुन्छ, हे ब्राह्मण हो, नारद मुनिले नारायणको यस्ता प्रकारको अमृतरूपी वचन सुनेर अत्यन्तै तृप्त भएका छँदा उनले घरिघरि नमस्कार गर्दै बारम्बार नमस्कार गर्दै फेरि पनि भन्न थाल्नुभयो। नारदजीले सोध्न थाल्नुभयो भगवान श्री नारायणसँग, धर्मकर्मका लागि अरू सबै प्रकारका साधनहरूभन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेछ। यसको उत्तम महात्म्यलाई सुनेर मलाई आज यस्तो निश्चय भयो कि हे प्रभु, केवल भक्तिपूर्वक सुनेर मात्र पनि मनुष्यहरूको ठुल्ठुला पापहरूको क्षय हुन्छ भने फेरि श्रद्धा भक्तिका साथ विधिपूर्वक व्रत गर्नेको त कुरै के गर्नु र भन्ने यस्तो मेरो मत रह्यो प्रभु। अब उपरान्त मेरा यानि मैले सुन्नुपर्ने कुरा सुन्न केही बाँकी रहेका छैनन्, किनकि अमृत पिएर अत्यन्त अघाएको व्यक्ति फेरि अरू पानी पिउन चाहँदैन। तब सुतजी भन्नुहुन्छ, मुनिश्रेष्ठ ब्राह्मण नारदजीको यति भनेर चुप लाग्नुभयो र प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरण कमलमा नम्रतापूर्वक ढोक गर्नुभयो। जो मनुष्य भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा गर्दैनन्, महात्म्य सुन्दैनन्, केवल घर व्यवहारमै आसक्त रहन्छन्, त्यस्ता मनुष्यहरू नरधाम हुन्, यानि मनुष्यहरूमा अधम कहिएको छ। तिनीहरू यस संसारमा जानु र आउनु अर्थात् मर्नु र जन्मनु मात्र गरिरहन्छन्। अनि जन्म जन्ममा यानि प्रत्येक जन्ममा नारी भए विधवा हुन्छन् र पुरुष भए पुत्र मित्र स्त्री आफ्ना बन्धुबान्धवका वियोगको दुःख भोगिरहन्छन्। प्रभु, हे दिवस ब्राह्मण हो, यो पुरुषोत्तम महिनामा असत शास्त्रहरू अर्थात् धर्मविरोधी पाखण्ड शास्त्रहरूलाई भन्नु सुनाउनु हुँदैन, अर्काको बिछ्याउनामा सुत्नु हुँदैन र कहिल्यै पनि जुठो कुरो गर्नु हुँदैन। कुनै हालतमा पनि कहिल्यै पनि अर्काको निन्दा नगर्नु, कुनै निन्दा हुने कुरा बोल्नै हुँदैन, अर्काको अन्न पनि खानु हुँदैन तथा अर्काको काम पनि गर्नु हुँदैन। कन्जुस्याइ नगरिकन ब्राह्मणलाई दान दिनु, धन हुँदाहुँदै पनि लोभले कन्जुस्याइ गर्ने जन रौरव नरकमा जान्छ भनिएको छ। दिनहुँ यानि प्रतिदिन श्रेष्ठ ब्राह्मणलाई उत्तम अर्थात् सबै प्रकारले सहित भएको बेस भोजन दिएर साथै व्रतीले दिनको यानि सूर्योदयदेखि सूर्यास्तसम्मको अन्तिम आठौँ भागमा भोजन गर्ने गर्नुपर्छ। ती पुरुषहरू धन्य हुन् जो यस लोकमा लोक श्रद्धा भक्तिले प्रेमपूर्वक विधि विधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नित्य पूजा गर्दछन्। उहिले इन्द्रधुम्न, शतधुम्न, युवनाश्व, भागीरथ राजा यी सबै नै पुरुषोत्तम भगवानको आराधना गरेर नै भगवानको समीपमा जाँदा भएका थिए। त्यसकारण समस्त साधनाभन्दा श्रेष्ठ र समस्त चाहेको इच्छा पुरा गरिदिनेवाला पुरुषोत्तम भगवानको सब तरहले सकेसम्म सेवा गर्नु। गोवर्धनधारी गोपस्वरूपी गोपाल गोकुलका उत्सव स्वरूप ईशान गोपीहरूका प्रिय गोविन्द भगवानलाई म बारम्बार बारम्बार नमस्कार गर्दछु। उहिले कौडिन्य ऋषिले यस मन्त्रलाई बारम्बार हर हमेशै भन्ने गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जप्दै पुरुषोत्तम महिना बिताउँछ त्यो जनले पुरुषोत्तम भगवानलाई प्राप्त गर्दछ भनेर भगवान भन्नुहुन्छ। गोवर्धन धरम वन्दे गोपालं गोपरूपिणीं गोकुल सममीशानं गोविन्द गोपिकाश्रियं। यस्तो किसिमको यो मन्त्र सदा सर्वदा उच्चारण गर्दै गर्नु। उच्चारण गरियो भने भगवान श्री पुरुषोत्तम खुसी हुनुहुन्छ। पुरुषोत्तम मासका व्रतीले महिनैभरि नयाँ मेघ जस्तो श्याम वर्ण भएका तथा दुई हात भएका अनि दुवै हातले मुरली पक्रेका एवं टल्किने पहेँलो वस्त्र पीताम्बर लाएका र हातका साथै रहेका अत्यन्तै राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्ने सम्झिने गर्नु। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई सम्झाइ सदा सर्वदा सम्झिँदै पूजा गर्नु, पुरुषोत्तम महिना बिताउने गर्नु। यस्ता प्रकारले जो जन भक्तिपूर्वक व्रत गर्ने गर्छ उसले आफ्ना सबै मनोरथकन प्राप्त गर्दछ। हे तपोधन हो, तपस्या नै धन भएका ब्राह्मण हो, यो गुप्त भन्दा पनि अति गुप्त व्रत जो कोहीलाई यानि जस तसलाई भन्नु गर्नु हुँदैन। मैले पनि कसैका सामुन्ने भनेको छँदै छैन। हे ब्राह्मण हो, अभिष्ट फल दिने यानि मनोरथ पुरा गर्ने अति पवित्र यो पुराणलाई आधारपूर्वक सधैँ सुन्ने गर्नु। एउटा श्लोक मात्र सुन्नाले पनि मनुष्यहरूको सारा पापहरू नष्ट हुन्छन् यानि नासिन्छन् भनिएको छ। हे मुनि श्रेष्ठ हो, गङ्गा आदि गरिएका समस्त तीर्थहरूमा नुहाउनाले जो फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य सुन्नाले नै प्राप्त हुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त गर्दछ त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य सुन्नाले प्राप्त हुन्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण ब्रह्म तेजस्वी हुन्छ, क्षत्रिय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक धनाढ्य हुन्छ र शूद्र सज्जनपनामा प्राप्त हुन्छ। अरू जो किराँत हायु आदि भेडा बाख्रा पाल्ने काममा निपुण गरिएकाहरू छन् ती सबै पनि यो अति उत्तम पुरुषोत्तम महात्म्य सुनेर मुक्तिका प्राप्त हुन्छन्। जो जन पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर बासाभित्र हाली वस्त्र र दरदक्षिणाले सिँगारी विधिपूर्वक पूजा गरेर कथाबाट ब्राह्मणलाई दान दिन्छ, त्यो जन आफ्ना तिनै कुल यानि पिता पितामह प्रपितामहलाई समेत उद्धार गरेर अर्थात् स्वर्ग नरकबाट छुटाएर साथैले जहाँ गोपीका झुन्डहरूले घेरिएका पुरुषोत्तम भगवान श्रीकृष्ण रहनुहुन्छ त्यस्तो दुर्लभ जसतसले पाउन नसक्ने गोलोकमा जान्छ भनिएको छ। जो जन यो उत्तम महात्म्यलाई लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछ त्यस घरमा समस्त तीर्थहरू निरन्तर हमेसा विलास गर्दैछन् अर्थात् रहिरहन्छन् भनिन्छ। मासोत्तमस्य महिमानमनन्त पुण्यं श्रुत्वा सुविस्मितधियो मुनयश्च सर्वे ऊचुश्च सूत तनयं विनयेन विश्वग सेनाङ्घ्रिसे वनविदौ निपुणा नितान्तम्। मासोत्तमस्य महिमानमनन्त पुण्यं श्रुत्वा सुविस्मितधियो मुनयश्च सर्वे ऊचुश्च सूततनयं विनयेन विश्वग सेनाङ्घ्रिसे वनविदौ निपुणा नितान्तम्। भगवान यहाँ अगाडि भन्नुहुन्छ, अनन्त पुण्यको खानी भएको त्यो महिनाहरूमा अति उत्तम पुरुषोत्तम महिनाको महिमा सुनेर त्यहाँका सारा मुनिहरू अति आश्चर्य मान्दा भए यानि छक्क परे। अनि भगवानका चरणकमलको सेवा गर्ने काममा अत्यन्तै निपुण ती मुनिहरूले विनयपूर्वक ब्राह्मण क्षत्रिय क्षेत्राणी पुत्र सुतजीलाई फेरि भन्न थाले। यो सबै कुरो सुनिसकेपछि पौराणिक सुतजीलाई नैमिषारण्य क्षेत्रमा ऋषिश्वरहरूले सोध्न थाले, हे सुतजी, हे महाभाग्यमानी सुतजी, हे बुद्धिमान सुतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको मुखारबिन्दबाट भगवानका कथाहरू अमृत पिउन पाएर हामीलाई असाध्य कृतार्थ छौँ यानि कृतार्थ भयौँ। हे पौराणिक पुराण सुनाउनेहरूमा शिरोमणि सुतजी, तपाईँ सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। जगतलाई पवित्र पार्ने वस्तुहरूलाई पनि पवित्र पार्ने यस्तो तपाईँको कीर्ति निरन्तर रहिरहने चिरस्थायी रहोस् प्रभु। तपाईँका मुखारबिन्दबाट निक्लिएका श्री मुचुकुन्द भगवानका कथारूपी अमृत पान गर्न ललाइरहने यी नैमिषारण्यमा रहेका समस्त मुनि श्रेष्ठहरूद्वारा तपाईँका लागि अत्यन्त पूज्य ब्रह्माको आसन दिएको छ प्रभु, हजुरले यो स्वीकार गर्नुहोस्। विष्टर श्रवस एव पवित्र यावदेवा वितता भुवि कीर्ति तावदत्र मुनिवर्य समाजे श्रीहरेर्वद कथम कमनीयम। ऋषिश्वरहरू भन्नुहुन्छ, नैमिषारण्य निवासी जबसम्म नै विष्णु भगवानको अति पवित्र कीर्ति पृथ्वी तलमा रहिरहन्छ तबसम्म नै यस पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाजमा रहेर श्री हरि भगवानको राम्रा राम्रा कथाकन तपाईँ बताइबक्सियोस् र सुनाइरहनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूको यस्ता प्रकारको आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई तीन फेरा दायाँ प्रदक्षिणा गरेर अनि सबैलाई नमस्कार गरेर ती ब्राह्मण क्षेत्राणी पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान सन्ध्यादि गर्न गङ्गामा जानुभयो।
अन्योन्यमुचुर्निमिषालयस्था वरिष्ठ महात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समिहितार्थार्पणकल्पवृक्षात्। त्यसपछि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम भगवानको यो प्राचीन अति राम्रो श्रेष्ठ महात्म्य त इच्छित पदार्थ दिनमा अर्थात् चिताइएको मनोरथ पुरा गरिदिनमा कल्पवृक्ष रहेछ भनी एक आपसमा कुरा गर्न थाले र मन अत्यन्तै आनन्दपूर्वक मन आनन्दित भएर उनीहरू आफ्नो स्थानमा सदा सर्वदा रहिरहे। यसरी पुरुषोत्तम मासको महत्त्वको बारेमा पुरुषोत्तम महिना जुन हामीले त्यागेको पुरुषोत्तम महिना हाम्रो आचरणले, हाम्रो लोकाचारले, हाम्रो सदाचारले, हाम्रो कुलाचारले त्यागेको एउटा चाहिँ जुन मलमास भनिन्छ, जुन अधिक मास भनिन्छ र जसलाई पुरुषोत्तम मास पनि भनिन्छ, त्यो मासमा अरू कुनै पनि कर्म नगरिकन एउटा केवल भगवान श्री पुरुषोत्तमको ध्यान मनन र चिन्तन मात्रै गरियो भने हामीले अखण्ड अक्षय मोक्ष प्राप्त गर्दछौँ, अक्षय मुक्ति प्राप्त गर्दछौँ भनेर विस्तार गरिएको विषयवस्तुहरूलाई यहाँ प्रस्तुत गरिएको पुरुषोत्तम मास महात्म्यको 31औं अध्याय सँगसँगै पुरुषोत्तम मास महात्म्यको सम्पूर्ण अध्यायहरू आजको लागि यहीँ विश्राम गरिन्छ। भगवान श्री नारायण हरिको, भगवान श्री पुरुषोत्तमको सदा सर्वदा शुभ कृपा दृष्टि तपाईँ हामी सबैमा प्राप्त होस्। यो पुरुषोत्तम महिनाभरि हामीले जे जस्तो तरिकाले भगवान श्री पुरुषोत्तमको चिन्तन गऱ्यौँ, पूजा अर्चना गऱ्यौँ, उहाँलाई मनले सम्झ्यौँ अथवा उहाँको चाहिँ महात्म्यको श्रवण गऱ्यौँ, पुरुषोत्तम महिनाको महात्म्यको श्रवण गऱ्यौँ, जे जस्तो तरिकाले भगवानलाई सम्झ्यौँ हामीले त्यही किसिमको फल प्राप्त गर्दछौँ। र आउँदा दिनहरूमा पनि, आउँदा पुरुषोत्तम महिनाहरूमा पनि यसरी नै यहाँहरूले तपाईँ हामी सबै मिलेर भगवान श्री पुरुषोत्तमको चिन्तन गरौँ, भगवान श्री पुरुषोत्तमको पूजा अर्चना गरौँ। पूजा अर्चना गरेर यो अधिक मासलाई, यो मलमासलाई भगवान श्री पुरुषोत्तममा समर्पण गरेर हामीले मोक्ष गति प्राप्त गर्ने मार्गमा एउटा दुईटा इँटा थप्न सक्छौँ भन्ने मेरो व्यक्तिगत धारणा रह्यो। यो धारणा सँगसँगै यहाँहरू समक्ष कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत पुरुषोत्तम मास महात्म्यको हरेक अध्याय प्रस्तुत गरेँ। प्रस्तुति राम्रो नराम्रो के कस्तो भयो त्यो यहाँहरूले पक्कै पनि समीक्षा गरिरहनु भएको छ। यहाँहरूको समीक्षा र यहाँहरूले दिनुभएको प्रतिक्रिया प्रत्यक्ष रूपमा भेटेर म्यासेन्जर मार्फत, फोन मार्फत दिनुभएको प्रतिक्रियालाई मैले मेरो मार्गदर्शकको रूपमा लिएको छु र आउँदा दिनहरूमा यही युट्युब च्यानल मार्फत यहाँहरू समक्ष यस्तै किसिमको धर्मशास्त्रको कुनै पनि विषयहरूको बारेमा म श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि पुरुषोत्तम मास महात्म्यको 31औं अध्याय सँगसँगै सम्पूर्ण अध्यायहरू आजको लागि यहीँ विश्राम गर्दछु। फेरि अर्को पटकको पुरुषोत्तम मास महात्म्यमा यहाँहरूसँग यसरी नै प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा प्रस्तुत हुने बाचाका साथमा म यहाँहरूको लागि यहाँहरूको चाहिँ जुन सामिप्यताको तर्फबाट म कृष्ण प्रसाद जमरकट्टेल बिदा चाहन्छु। तपाईँ हामी सबैको दिनहरू शुभ रहोस्, कल्याण रहोस्, भगवान श्री पुरुषोत्तमको सदा सर्वदा शुभ कृपा दृष्टि प्राप्त होस् भन्दै सबै सबैमा जय श्रीमन्नारायण, जय श्री राधेश्याम। हस्त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु।